नमस्कार श्रोताहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल श्रृजनाको उपवनमा। आज म प्रस्तुत गर्दैछु शिवकुमार राईद्वारा लिखित कथा माछाकाे माेल। कथा मन परेमा भिडियो लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुस् सुरु गरौँ। दर्के पानी परेर भर्खर रहेको थियो। दक्षिणको उत्ताउलो हावाले सेतिँदै गएका बादलका मसिना टुक्राहरूलाई छातछुत गरेको थियो। बादल फाटेको ठाउँ ठाउँमा पखालिएको निलो आकाश देखिन्थ्यो। विद्वेषको कतै चिन्ह थिएन। एकपटक बौलाइ भएपछि प्रकृति पनि चकमन्न थिए। खालि बादलको आँसुले पखालिएको खरे मात्र हुनहुन गरी गर्जिरहेथ्यो। त्यो पहाडी खोलाको गर्जन पहाडको चेपचापभित्र पसेर प्रतिध्वनित हुन्थ्यो। छाप्रो बाहिर निस्केपछि रहने माझीले आँखीभौमाथि दाहिने हात तेर्स्याएर आकाशतिर हेऱ्यो र फेरि त्यो बहुलाउँदो खोलालाई एकटक हेर्न लाग्यो। पुड्को पुड्को खँदिलो मानिस, औधी पुरानो कालो जिनको दौरा र सुरुवाल लगाएको, तर 10 ठाउँ टाले पनि त्यस लुगालाई जुत्रो भर्नुपर्ने धर्के कालै इस्टकोटमा पुरै दर्जन सेता टाकको लहर, रङ उडिसकेको पुरानो खाडीको टोपी, पासुला माथिसम्म सुरुवाल सुर्काएको रने एक छाँटको देखिन्थ्यो। रनेले निहालेर एक दुईचोटि त्यो बौलाउँदो खोलाभित्र के हेऱ्यो कुन्नी र पछिबाट हातमा एउटा सानो जाल लिएर त्यो खोलातिर लाग्यो। लेउले लिपिएका ढुङ्गामाथि बसेर यताउति हेर्न लाग्यो। धोरुवा जस्ताको तस्तै रहेछ, तर तल दोभानको दुवाली भने बाढीले बगाएर लगेछ। एकपटक खुइ गरी रनेले निराशाको सास फेर्यो। पुड्को मानिस रने फुत्त फुत्त हाम फाल्दै निकै तलसम्म गयो। गोब्रे दहमा पानी निकै बढेको र सेतो फिज फनफनी घुमेको देखि रनेले एकपटक हातको जाली खुबै घुमाएर पानीमा ज्वाम्म फ्याँक्यो। रनेका बटारिएका खदिला पाखुराले एकछिनपछि जालीलाई मोझाएर बाहिर निकाले। रोडा बालुवा झारपात सँगसँगै सोहोरिएर आएका 10-12 माछा बगरमा छटपटिन लागे। रनेको पेट पालन नै यस्तै थियो। रनेको बाबु पनि यस्तै जालहारी थियो। एक रात 10 वर्ष अघि नै साउनको भेलमा परेर मरेको थियो। अब त्यो स्मृति विस्मृतिको धुलोभित्र कतै होला। साधारण मानिसहरू प्रेतसित डराउँछन्। रात बिरात हिँड्न हुन्न हिँडे चुडेल, सिंगे, सिन्डीका आँखा पर्छन् भन्ने यिनीहरूको विश्वास छ। तर रनेका निमित्त यी सबै विचारहरू वाहियात थिए। रने आफै नै प्रेतको आत्मा भएको मानिस थियो। भूतके दाँजामा पुग्न आँटेको थियो। जब शिथिल संसारका मानिसहरू गहिरो निद्रामा पर्थे, चेतना स्वप्न प्रदेशमा घुम्न पुग्थ्यो। चारैतिर घोर निस्तब्धता छाउँथ्यो। त्यस समयमा रने भने अन्धकारको आडभित्र हातमा बल्दो पुल्ठो लिएर माछाका कुरकुरभित्र हात हाल्न पुग्थ्यो। पुल्ठाको अस्थिर शिखाभित्र त्यसको घाम पानीले डढेको अनुहार विकराल देखिन्थ्यो। त्यसको विषादपूर्ण विकराल अनुहारभित्र गढेका सेता आँखा खोला नाला पर्वत पर्खाल सबै चहार्थे। सायद यस्तो जिउँदो भूत देखेर खोलाका प्रेतहरू पनि झस्कँदा होलान्। रनेले फेरि एकचोटि जाली घुमाएर त्यो हरियो दहमा फ्याँक्यो। भेलमा परेर आत्तिएका माछाहरू जालीभित्र थुनिए। डढेको उडेको अनुहारमा प्रसन्नताको रेखा दगुर्यो। त्यसका आँखा रसिला भएर आए। माछाको थुप्रो बाँसको चोयामा उन्न लाग्यो। सानैमा आमालाई अघि लगाएको थियो। परिवर्तनशील संसारमा त्यो थियो एक्लो। त्यसले जीवनसङ्गिनीको आफ्नै कल्पना गरेको होला। सानो गृहस्थी खोलाको किनारनेर टुकु टुकु हिँड्न लागेको छोरो आफू माछा पक्रँदै गर्दा छेउमा आएर तोते बोलीमा भन्छ, बा म पनि माछा मार्छु नि। त्यो अलि रिसाएर भन्छ, ए गोरेकी आमा नानी लैजा। अथवा बजारबाट माछा बेचेर हैरान भएर फर्कँदा गोरेकी आमाले मुसु मुसु हाँस्दै मरिच हालेको चिया अघि सारिदिन्छे। त्यसबेला त्यो गृहस्थ जीवनको सुख अनुभव गर्छ। रने बाँसको घारोमा माछाको जुत्ता लगाएर बजारभित्र हिँड्यो। रनेको घुँडासम्म निथ्रुक्क भिजेको थियो। खोलाको खप्त्याक खुप्टुक ढुङ्गामा ठोकिएका ठाउँ ठाउँमा निलडाम बसेको थियो। घस्रिएका ठाउँबाट रगत चुहिरहेथ्यो। पानीले जाडो असाध्यै जागेको भए तापनि हृदयमा आशाको गर्मी त्यसले अनुभव गरिरहेथ्यो। सधैँभन्दा आज बढ्ता नाफा निकाल्ने सुरमा थियो। चोकमा एक मान्छेले सोध्यो, ए दाई, माछा कसरी? 8 आना सेर। खोलामा लडी हिँड्ने माछाको पनि यत्रो मोल? दुःख हेरेर त यो के मोल र? रनीले निल परेको र चोट लागेको ठाउँ हेर्दै भन्यो। रनीलाई माछाको मोल भन्दा पनि अझै धेरै बेसी हुनुपर्ने भन्ने लागेको थियो, तर खास माछाको मोल त्यसलाई समेत थाहा थिएन। 5 बजेभित्र सबै माछा बेची तुरियो। रनीले गनेर हेऱ्यो, पुरै 10 रुपियाँ रहेछ। आशाले झन गहिरो जरा हाल्यो। यसै बिक्री रहे महिनामा 150 कम्पनी त कतै नजाने। सानो कटेरो बनाएर धुलाइसम्म भित्राउन सक्ने खर्च त 2 महिनाको परिश्रमबाट नै उठ्ने। रनेको अभिलाषाले चारैपट्टि जरा हाल्न लाग्यो। रने त्यस्तै के के सम्झिँदै जाँदै थियो। त्यसको ध्यान बाटा छेउको एउटा नयाँ पसलले तान्यो। एउटी 25-30 वर्षकी स्वास्नी मानिस ढोकामा उभिरहेकी थिई। यौवनको प्रलयकारी शिक्षा त्यसमा नभएर पनि यौवन शेषको फिका रङ्ग अझै थियो। ए माछावाला दाजु, हाम्रो दोकानमा पनि कहिलेकाहीँ त चिया खाएर जानुहोस् न। जवान रनेले त्यो स्वास्नी मानिससित दुई चार कुरा कोट्याउने लोभले पनि त्यो खातिर उम्काउन खोज्नु ठिक मानेन। त्यसले भन्यो, किन नखानु र बाबै नि, खोइ ल्याउ न, के के छ? त्यस स्वास्नी मानिसले सेल, आलुको तरकारी र चिया रनेको अघिल्तिर राखिदिई र भनी, माछा पनि दिउँ कि? रनेले थालमा हेऱ्यो। राता राता मसलामा भुटेका माछा, पटपटी फुटेका, हेर्दै खाउँ खाउँ लाग्ने। त्यसको जिब्रो रालमा डुब्यो। त्यसले सोध्यो, कसरी? 2 आना गोटा। एउटा माछाको टुक्राको मोल? त्यो एकचोटि अत्तालियो, अनुमान टुङ्गो नलाग्नाले। त्यस स्वास्नी मानिसले सहज साथ भनी, होइन, के भनेको, यही माछा त हो नि। होटेलमा पुग्न साथ 8 आना टुक्रा भइहाल्छ, 2 आना अनि कसरी बेसी भयो र? रनीले सम्झ्यो, ठिकै हो, माछाको मोल ज्यास्तै हुनुपर्ने, म साँच्चै कम्ती दाममा बेच्न लागिरहेछु। तरै पनि ती दुवै पारखीले माछाको खास मोल चिन्न सकेका थिएनन्। फेरि त्यही ध्यान, खोलो किनारमा सानो कटेरो अनि जीवन सङ्गिनी। रनेले अकस्मात त्यस स्वास्नी मानिसलाई एकपटक हेऱ्यो। हृदयको धुकधुकी एकछिन त्यसलाई सेलाए जस्तो लाग्यो अनि फेरि ठूलो आवाजले भुलुक भुलुक गर्न लाग्यो। त्यसका विचारहरू एकछिनका निमित्त विशृङ्खल जस्ता भए। त्यसले सोध्यो, तिम्रो लोग्ने कहाँ छ नि? त्यस स्वास्नी मानिसले सहज साथ भने, पहिला अघि लगाइहाले, सासू ससुराहरू छन् बजारमा। ससुरा त माया गर्छन्, तर सासू छ बित्यासकी, मलाई फुटेको आँखाले हेर्दिन र म छुट्टिएर आएकी। यी शेष वाक्यले त्यसको कचमचिएको आशा झन रमरमिएर उठ्यो। त्यसले विचार गर्यो, विधवै भएर के, आखिर तरुणी नै छे, फेरि विधवै हुनाले मलाई माया गर्ली। अब एउटा सानो कटेरो बनाउने पैसा मात्र जगेरा गर्नु पर्यो। बिदा भएर हिँड्ने बेलामा विधवैले भनी, दाजु फेरि फेरि आउँदै गर्नुहोस् है, नमरी बाँचे कालले साँचे फेरि भेट्दै गरौँला। रने दङ्ग पर्यो। खोला आइपुग्दा 7 बजिसकेको थियो। आज त्यसको शरीरमा स्फूर्ति छ, हृदयमा उल्लास। त्यसको तरुण प्राण त्यसै छचल्किरहेछ। फेरि साउनको त्यही अँधेरी रात, नक्षत्रादि कुन लोकमा भए गएर भाँसिए होलान्। आकाश मेघाच्छन्न छ। बादलको रुन्चे अनुहारबाट आँसु खस्ला खस्ला जस्तो छ। मेघले भीमनाद गर्यो। त्यो आवाज चारैतिरका पर्वत श्रृङ्खलामा ठोकिएर प्रतिध्वनित भयो। खोलो हरहर ध्वनिसित बगेको बगै छ। रने बल्दो पुल्ठो लिएर खोलातिर लाग्यो। फेरि मेघ गर्ज्यो। कहिले नडराउने रने पनि एकचोटि झसङ्ग भयो। बिजुलीको झिलिक्कमा त्यसले अघिको मृत पिताको स्मित अनुहार सम्झ्यो। तर त्यसलाई त्यो खालि स्मृतिको छल लाग्यो। खोला नपस भनेझैँ गरी मेघ गर्जिरहेथ्यो। तर त्यो किन सुन्थ्यो? आजभन्दा दोब्बर पैसा कमाउला र मनले हाँकेको ताकेको कुरा पुर्याउला भन्ने एकमात्र अठोट विचार थियो। फेरि त्यही गोब्रे दहमा गएर रनेले जालो झ्वाम्म फ्याँक्यो। पुल्ठाको उज्यालाले माछाहरू लट्ठिएका थिए। 25-30 कतले, असला, बुदुना जालमा परे। आज रने कुरकुरमा हात हाल्छ, त्यहाँ पनि माछा नै छन्। घरुवा चारैतिरका ढडियाहरू निकाल्यो, त्यहाँ पनि माछा लचेप्रै छन्। रनेलाई न भोक छ न त निद्रा। त्यसको आशामा पखेटा लागेको थियो। त्यसलाई शारीरिक परिश्रमको वास्ता नै थिएन। पश्चिम दिशामा कालो मेघ उठ्यो। पहाडको टाकुरा माथिबाट ठूलो स्वरले हुन हुनाएर भेल उर्लिएर आयो। त्यही भेल सँगसँगै यमराज पनि हेलिँदै आउँछ भन्ने रनेलाई के थाहा। ढुङ्गाको पर्खालमाथि बाढी आएको आवाज सुनेर रने बगरका माछा जम्मा गर्न लागेको के थियो, भेलको पुच्छरले सोहोरेर लग्यो। रनेलाई आफूले यस्तो परिश्रम गरेर पक्रेको माछा बगेर जाँदा साह्रै दुःख लाग्यो। तर माछा सँगसँगै आफै पनि सोहोरिएको त्यसलाई थाहा भएन। भेलमा बग्दै गएको रनेको मुखबाट निस्क्यो, यत्रो माछाकाे माेल। पुरा वाक्य शेष नभई त्यो पानीभित्र पुरियो। सब शेष भए। रनेका आशा, अभिलाषा, आकांक्षाको जन्म त्यही गोब्रे दहमा भएथ्यो। मरण पनि त्यही स्थानमा भयो। त्यसपछि चारैतिर फेरि गम्भीर सुनसान थियो। रनेको जालो बालुवाभित्र अघि नै पुरिएको थियो। खाली पुल्ठाको शेष शिखाले रनेको प्रतीक्षा गरे जस्तो पल्याक पिलिक्क गरिरहेथ्यो। पहाडको चेपबाट चिसो बतास सुई सुइती बहेकै थियो। खोलाको अनन्त सङ्गीत पहाडको कुना कुनासम्म फैलिएको थियो। फेरि प्रकृतिको नियममा विशृङ्खलता थिएन।